दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ नेपाली पेजमा। आज म तपाईहरूलाई एक घुम्नै पर्ने विश्व सम्पदा सूचीमा रहेको एक महत्त्वपूर्ण स्थलको बारे जानकारी दिँदैछु। यो महत्त्वपूर्ण स्थल हो पाटन दरवार क्षेत्र। पाटन दरवार क्षेत्र किन घुम्नुपर्छ, यहाँ के के देखिन्छ त, यो दृश्यहरू म देखाउन गइरहेका छौँ। पाटन दरवार क्षेत्रमा के कस्ता मन्दिरहरू छन्, यहाँ देखिएका दृश्यहरू र यहाँ घुम्न आएका पर्यटकहरूको दृश्य म देखाउँछु। पाटन दरवार क्षेत्र एक पर्यटकका लागि विश्व सम्पदा सूचीमा रहेको घुम्नै पर्ने नेपालको एक महत्त्वपूर्ण स्थल हो। यो ललितपुरमा पाटनमा पर्दछ। तपाईहरू पनि फुर्सद भएको समयमा एक घुम्नै पर्ने स्थल हो यो। यो पाटन दरवार क्षेत्रमा रहेका यहाँका चिजहरू, यहाँ बिक्रीका लागि व्यवसायीले राखेका हस्तकलाका सामग्रीहरू रहेका छन् भने यहाँ वरिपरि कलात्मक घरहरू र यो पहिला पहिलाका संरचनाहरू देख्न सकिन्छ। र यहाँ पाटन दरवार क्षेत्रमा रहेको छ यहाँ मंगहिती। यो चाहिँ जुन मंगहिती ढुङ्गेधार हो, यहाँ जुनमा चाहिँ निरन्तर पानी आइरहन्छ। जुन धारामा चाहिँ तीनवटा ढुङ्गे धारा रहेको छ, निरन्तर पानी आउँछ। यो पनि हेर्नुहोस्, यहाँको पानी एकदम मिठो छ। यो पनि यहाँको एकदम राम्रो ढुङ्गे धारा हो। र पाटन दरबार वरिपरि क्षेत्रमा फाल्चाहरू पनि रहेका छन्। यहाँ घुम्न आएका पर्यटकहरू बस्ने विश्राम गरिरहेका पनि हामी देख्न सक्छौँ। र यहाँका फाल्चाहरू परम्परागत छन्, कलात्मक काष्ठका काष्ठ शैलीहरू तपाईहरूले देख्न सक्नुहुन्छ। यो पनि एक महत्त्वपूर्ण विषय रहेको छ यहाँको। पाटन दरबारमा हरेक दिन चाहिँ देशी तथा विदेशी पर्यटकहरू घुम्नका लागि आउने गर्छन्। यी यहाँ रहेका कलात्मक संरचना, धार्मिक स्थल, सङ्ग्रहालय लगायत धेरै महत्त्वपूर्ण सामग्रीहरू यहाँ अवलोकनका लागि रहेका छन्। दर्शकबिन, तपाईहरू देख्न सक्नुहुन्छ यहाँ देशी विदेशी पर्यटकहरू घुम्नका लागि आइरहेका छन्। यो पाटन दरवार क्षेत्रमा रहेको हो कृष्ण मन्दिर, जुन कृष्ण अष्टमीको दिन यहाँ मेला लाग्ने गर्दछ। यो पनि यहाँको महत्त्वपूर्ण धार्मिक स्थल मन्दिर हो पाटन दरवार क्षेत्रको। तपाईलाई यहाँ म दृश्यमा अगाडि देखाइरहेको छु। र यहाँ मठ मन्दिरहरू तीन चारवटा रहेका छन्। यहाँ अगाडिदेखि नै तपाईलाई यो पाटन दरवार क्षेत्रको यहाँ घुम्नका लागि सयौँ मानिसहरू आइरहेका हुन्छन्। यस क्षेत्रमा देशीदेखि विदेशी पर्यटकसम्मको लागि चाहिँ यो क्षेत्र अति महत्त्वपूर्ण छ घुम्नको लागि। र यहाँ देखिएका कलात्मकहरू र यहाँ सङ्ग्रहालय पनि रहेको छ। पाटन म्युजियमबाट निस्केर यहाँ घुम्न आएका पर्यटकहरू निस्किँदै हुनुहुन्छ। तपाईहरूलाई यो पाटन दरबार फुर्सद छ भने एकपटक घुम्नै पर्ने स्थलमध्येको एक रहेको छ। यहाँभित्र चाहिँ म्युजियमहरू रहेको छ। र यहाँ घुम्न आएका पर्यटकहरू यहाँ फोटो लिने, तस्बिर लिनेका लागि उपयुक्त र ठाउँ रहेको छ। कृष्ण मन्दिर अगाडि घुम्न आएका पर्यटकहरू तस्बिर लिने, टिकटक बनाउने र सामाजिक सञ्जालमा पोस्ट गर्न व्यस्त देखिन्छन्। र यो ठाउँ घुम्नको लागि निकै उपयुक्त रहेको छ। यो पाटन दरबार एउटा विश्व सम्पदा सूचीमा भएको र महत्त्वपूर्ण नेपालको स्थल, घुम्न पर्ने स्थल हो। त्यसले गर्दा पनि यहाँ मानिसहरू धेरै घुम्न आइरहेका, हामी हरेक दिन आउँदा यहाँका दृश्य देखिन्छन्। यहाँ घुम्न आएका पर्यटकहरू। नेपालमा यस्ता धार्मिक स्थलहरू पर्यटकीय र विश्व सम्पदा सूचीमा रहेका धेरै स्थलहरू रहेका छन् र देशदेखि विदेशसम्मका पर्यटकहरूको लागि पाटन दरवार क्षेत्र मुख्य आकर्षणको एक केन्द्र रहेको छ। यहाँ दिउँसो घुम्न आइरहेका छन्। यहाँका दृश्यहरू देशी विदेशी पर्यटकहरूको हामीले देखाइरहेका छौँ। र यो देखिएको दृश्य पाटन दरवार क्षेत्रको बारेमा आज हामीले तपाईहरूलाई यहाँ भएका घुम्नुपर्ने र अवलोकन गर्नुपर्ने विषयवस्तुहरू यहाँहरूलाई आज हामी जानकारी दियौँ। नेपाली पेजमा हामी नेपालका हरेक विषयवस्तुहरू देखाउने गर्दछौँ। यदि तपाईहरू पनि फुर्सद मिलेदेखि पाटन दरवार क्षेत्र आएर घुम्न सक्नुहुनेछ। पाटन दरवार क्षेत्रमा घुम्न र अवलोकन गर्नुपर्ने चिज बारे आज हामीले यहाँहरूलाई देखाएका छौँ। तपाईहरू हामीलाई देश तथा विदेश र विश्वको जुनसुकै ठाउँबाट हेर्नुहुन्छ भने हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र हामी यस्ता विभिन्न विषयवस्तुहरूका भिडियो, विभिन्न स्थलका भिडियोहरू हामी सधैँ यहाँहरूमा पस्किनेछौँ। धन्यवाद।